विशेष गरेर यस हरिहर मेमोरियल इङ्ग्लिस स्कुल अथवा माउन्ट ओलिभ एकाडेमीका सम्पूर्ण अभिभावकवर्गहरू, विद्यार्थी भाइबहिनीहरू, साथै सम्पूर्ण शुभचिन्तकहरूको माझमा हामी यो स्कुलको तर्फबाट तपाईँहरूलाई केही सन्देश दिनको लागि हामी यहाँनिर प्रस्तुत भएका छौँ। विशेष गरेर हजुरहरू यो कोभिड-19को मारभित्र हामी सबैजना सारा संसारै परिराखेको बेलामा हजुरहरू पनि अहिले सुरक्षित हुनुहुन्छ र स्वस्थ हुनुहुन्छ भनिकन हामी कामना अनि शुभेच्छा प्रकट गर्दछौँ। र विशेष गरेर यो संसारभरि नै भएका लकडाउनहरू बिस्तारै बिस्तारै खुकुलिँदै गइराखेको सन्दर्भमा हामीले पनि स्कुललाई कसरी सुरक्षितसँग सञ्चालन गर्ने भन्ने कुराको तयारी साथै परामर्शहरू माथिदेखि लिएर तलसम्म नै हामीले गरिराखेका छौँ। र विशेष गरेर यो स्कुलको यस शैक्षिक सत्रलाई र नानीहरूको शिक्षालाई ध्यानमा राखिकन सुरक्षित रूपमा कसरी विद्यालय सञ्चालन गर्ने भन्ने विषयमा हामी छलफलहरू गरेर हामी निचोडको तर्फ हामी अगाडि बढिराखेका छौँ। त्यसै कारणले गर्दाखेरि हामीले अहिले विद्यालयमा हामीले पुस्तकहरू अब एभाइलेबल हुन सुरु गरेको छ। हामीले पुस्तकहरू ल्याउन सुरु गरेका छौँ। सायद यो 1 गतेदेखि आधिकारिक यो पुस्तक वितरणहरू, सशुल्क पुस्तक वितरणको कार्यहरू सुरुवात हुनेछ। प्रशासनिक कार्यहरू पनि सुरुवात हुनेछ। तथापि यो पढाइ भने अलिक पछाडि सुरुवात हुनेछ। जतिखेर हामी पढाइ सुरुवात गर्ने ठाउँमा पुग्छौँ, हामी एकदमै तयारीको ठाउँमा, हामीसँग पुस्तकहरू सबै आपूर्तिहरू भएर हामी एकदमै रेडी हुने ठाउँमा हामी पुगिराख्नेछौँ। र नानीहरूलाई अलिकति डिस्टेन्समा राखेर पढाउनु पर्ने अवस्थाहरू भयो भने पनि त्यही तरिकाले हामीले तयारीहरू हामीले गरिराखेका छौँ। विशेष गरेर तपाईँहरूलाई यो सन्देश पनि दिन चाहन्छौँ, सायद तपाईँहरू कतिजना अहिले विद्यालय मर्ज हुने विद्यालयहरू, अरू अरू विद्यालयहरू एक हुने कुरामा बा हाम्रो प्राइभेट स्कुलहरू पनि एक हुन्छ कि भन्ने कुराहरूमा सायद तपाईँहरूलाई अलिकति डाउटहरू भइराखेको छ भने तपाईँ चिन्ता नलिनुहोस्। हाम्रो स्कुल स्वतन्त्र रूपमा, एकल रूपमा नै हामीले चलाउनेछौँ। र अर्को कुरा चाहिँ त्यो मर्ज हुने भनेको चल्नु नसक्ने अवस्थामा पुगेको विद्यालयहरू मात्रै भएको कारणले गर्दाखेरि अरूको विद्यालयको विषयमा म केही पनि भन्न सक्दिनँ, तर हाम्रो विद्यालयको हिसाबमा तपाईँहरू ढुक्क हुन सक्नुहुन्छ। अनि अर्को कुरा के छ भने धेरै बेला धेरै चिन्ताको विषय चाहिँ अहिले के भइराखेको छ, यो लकडाउन पछाडि जब आर्थिक गतिविधिहरू हुन्छ, सायद हामीसँग रुपियाँ पैसाहरू हुन्छ कि हुँदैन होला नानीहरूलाई पढाउने भन्ने कुरामा तपाईँ धेरै चिन्तित हुनुहुन्छ भने म हजुरहरूसँग के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ सायद हामीले विद्यालयमा शुल्कहरू बढाउने कुरातर्फ यसपल्ट हामी जाने छैनौँ। तथापि गाउँको स्कुलहरू चाहिँ त्यो अवस्थामा पुग्दैन। किन भन्दाखेरि चाहिँ यो आर्थिक गतिविधिले चाहिँ धेरैभन्दा धेरै असर चाहिँ जहाँनिर फ्याक्ट्रिजहरू छ, जहाँनिर धेरै मान्छेले दिन प्रतिदिन रोजगारीमा अनि विलासिताको सामानहरूमा निर्भर पर्ने ठाउँहरूमा अझै बेसी असर पर्ने भएकोले यहाँ पर्दैन भन्ने कुरा होइन, तथापि त्यसको प्रभावहरू सहरी क्षेत्रहरूको तुलनामा न्यून हुनेछ। र सुरक्षाको यस विद्यालय पढाउने सिलसिलामा पनि धेरै नै सुरक्षित रूपमा चाहिँ गाउँमा नै हुने भएको कारणले गर्दा हजुरहरूलाई यो कुरामा ढुक्क हुनको लागि आग्रह गर्न चाहन्छु। र अरू अब बिस्तारै बिस्तारै विद्यालयको एक्टिभिटिजहरू पनि हामीले सञ्चालन गर्दै जानुपर्ने हुँदाखेरि विद्यालयसँग हजुरहरू सम्पर्कमा पनि रहिदिनु हुनको लागि म विशेष आग्रह गर्न चाहन्छु। र फेरि पनि हजुरहरूको शुभचिन्तकको रूपमा स्कुल प्रोप्राइटरको तर्फबाट मैले यो सन्देश तपाईँहरूलाई छोडिराखेको छु। र फेरि हामी यसै भिडियोबाट अथवा फोनहरू तर्फबाट हामी हजुरहरूलाई भेट्ने जमर्को गर्नेछौँ। धन्यवाद। नमस्कार।